Today, and the digital training lab is just another example.
विराटनगर आँखा अस्पतालले नेपालमा पहिलो पटक
More effective and accessible eye care service in the future.
विराटनगर आँखा अस्पतालले चिकित्सक तथा नेत्र विशेषज्ञहरूको शल्यक्रिया सीप विकास गर्ने उद्देश्यले डिजिटल ट्रेनिङ हबको सुरुवात गरेको छ। अस्पतालले आँखा उपचारको क्षेत्रमा काम गर्दै आएको अमेरिकी अन्तर्राष्ट्रिय संस्था अर्बिस इन्टरनेसनलसँगको प्राविधिक सहकार्यमा ट्रेनिङ हबको सुरुवात गरेको हो। अस्पताल परिसरमा वैशाख 3 गते आयोजित कार्यक्रमका बीच कोशी प्रदेशका स्वास्थ्यमन्त्री मानबहादुर लिम्बू र अर्बिसका अध्यक्ष क्याथलिन ए शेर्बिनले तालिमको उद्घाटन गर्नुभयो। विराटनगर आँखा अस्पतालले सुरु गरेको डिजिटल ट्रेनिङ अन्तर्गत अस्पतालले नेपाल सहित विश्वभरिका एमडी गरिसकेका आँखा चिकित्सकलाई दूर शिक्षा प्रविधिको माध्यमबाट तालिम प्रशिक्षण उपलब्ध गराउने अस्पतालका प्रबन्धक कुमार पृथुले बताउनुभयो। उक्त ट्रेनिङ निरन्तर चलिरहने तथा सहभागीको इच्छा अनुसार 3 महिनादेखि 1 वर्षको तालिम प्रदान गरिने उहाँले जानकारी दिनुभयो।
विदेशमा यो चिज आविष्कार भइसकेको थियो, तर नेपालमा चाहिँ यो चिजको आवश्यकता चाहिँ देखिएको थियो, जसले गर्दा विराटनगर आँखा अस्पतालले नेपालमा पहिलो पटक यो जुन तपाईँको सिमुलेटर मार्फतबाट तपाईँको सर्जरी, अब अहिले जुन नेत्र विशेषज्ञहरू छन्, फ्रेसरहरू, उहाँहरूलाई सिकाइन्छ।
तालिम सुरु हुने जानकारी पाएका 5 जना विदेशी चिकित्सकहरू समेत तालिम लिने भनेर नाम दर्ता गराइसकेको अस्पतालले जनाएको छ। यस प्रकारको तालिमबाट वर्ष दिनमा घटीमा पनि 15 देखि 20 जना चिकित्सकहरू एआई लगायतका अत्याधुनिक प्रविधिको माध्यमबाट आँखाको शल्यक्रिया गर्न सक्ने गरीको दक्ष हुने बताइएको छ। ट्रेनिङ हब सञ्चालन गर्न अस्पतालले यसअघि नै 15 जना चिकित्सकहरूलाई अर्बिसको सहयोगमा भारतमा प्रशिक्षक प्रशिक्षण तालिम समेत दिलाइसकेको जनाइएको छ। सो अवसरमा बोल्नुहुँदै अर्बिसका अध्यक्ष क्याथलिन ए शेर्बिनले विश्वभरिका चिकित्सकहरूको क्षमता अभिवृद्धिको क्षेत्रमा काम गर्दै आएको बताउनुभयो।
For years is helping Orbis deliver eye care in the hardest to reach places around the world. And so that's why we chose to honor Fred Smith today. And the digital training lab is just another example of how now today you'll be connecting with colleagues around the world delivering eye care.
विराटनगर आँखा अस्पतालका अध्यक्ष पद्मनारायण चौधरीले नवप्रवर्तन प्रविधि र क्षमता विकासलाई केन्द्रमा राखी स्थापना गरिएको डिजिटल ट्रेनिङ हबले भविष्यमा आँखा स्वास्थ्य सेवामा रूपान्तकारी प्रभाव पार्ने तथा दक्ष जनशक्ति उत्पादन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
Ultimately contributing to more effective and accessible eye care service in the future. Finally, I would like to extend heartfelt thanks to everyone who contributed directly or indirectly to the success of this program.
सन् 2006मा स्थापना भएको विराटनगर आँखा अस्पतालले सामुदायिक आँखा उपचारको क्षेत्रमा उच्च स्तरको गुणस्तरीय सेवा उपलब्ध गराउँदै आएको छ। बितेको वर्ष मात्र उक्त अस्पतालले 78,364 आँखाका बिरामीहरूको उपचार गर्नुका साथै 72,348 जनाको आँखाको शल्यक्रिया गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ललित अग्रवालले जानकारी दिनुभयो। नवीन कर्ण, विराटनगर।